हेलो हाई नमस्ते। आज श्रीमान आउँदैछ हो। अन्त हाम्रो छोरा भाइ भदै गएको छ ल्याउनुको लागि। अनि हजुर उनीहरू चाहिँ आइपुगेछ। अनि गएको चाहिँ भिडियो बनाइन हो, हजुरहरूले यहीँको हेरिदिनु होला है।
यो बोक न भिडियो बोक न।
ल म देखाउने छु तपाईँहरूलाई आएको स्टार्टिङ। ल आइपुगेछ। आमामामा के हो पुरा बेडिङ बिस्तारा भएको छ भन्दै थियो त।
गऱ्यो एनजिपीदेखि गएर आएको बल्ल।
एनजिपी पुगेर लिएर आएको भाइहरूले।
ए गऱ्यो, आमामामा खुट्टै दुख्यो। उ भेना नि
लु आमामा खै तपाईँको चाहिँ त्यसै
ए यो क्या हो त सामानहरू? अनि एकछिन एकछिन यहाँ छ यो एउटा अघि ल्याइदिएको होइन मैले, अघि आएको हो नि त यो ब्याग त।
यति मात्र खै अझै सामानहरू त
अनि अघि सञ्जीवले भित्र खोलेको।
त्यस्तो भन्नु हुँदैन नि त। उहाँ लैजान्छु नि। के भयो? भयो
कस्तो जिउै दुख्यो आमा।
ढोक्नु पऱ्यो नि, नभए दुईटा आइटम दिँदैन।
दुइटा एटिएम चाहिँ के गर्नु त्यो?
दुईटा आइटमको मालिक, दुईटा आइटमको मालिक।
अनि खाली एटिएम छ भने दिँदा भइगयो त 5-6 वटा
दिएर खाली के गर्नु म चाहिँ? लु अब हात धुनु, अब खाजा भर्खर आइपुगेको मेरो श्रीमान चाहिँ।
एटिएम चाहिँ चाहिएको अरे। ल अब ह्यान्ड वास गर्ने हो।
बुहारीले स्पेसल खाना बनाउँछ ससुरा आउँछ भनेर।
यो चाहिँ भएन नि, यो खोलेको चाहिँ यहाँ राखौँ न, हात धुनु। छोरा चाहिँ के झुसे?
यो त झुसे नै छि, लद्दाखमा बसेर लद्दाख कि कतक बरु आफै हिरो देख्दो रहेछ ऊ।
किन डुङ्गो भयो? नमस्ते फ्याफुल्ला।
टसिडेले गुड मर्निङ। हाम्रो घरमा सानो पूजा छ, तपाईँहरूलाई देखाउने छु। ढोक्छ होइन कि ढोक्दैन?
ढोक्छ।
कस्तो लाग्यो हामी दुईजनालाई? कस्तो लजाएको, नलजाउनु न, पुरा लजाउँछ क्या हजुरहरूलाई। मेमेले देख्यो, मेमेले देख्यो। अब हामी पूजा देखाउने छु हजुरहरूलाई यहाँ मेमेले पढेको। ल हाम्रो चाहिँ यहाँ सबै कुरा रेडी भइसक्यो, मेमेले सब रेडी गरिसक्यो। यहाँ साङको लागि,
जामासँग
यहाँ साङको लागि हो यो चाहिँ।
अब पूजा गर्न सुरु भयो है।
यहाँ अब सुरु गर्नु लागेको छ। अनि यहाँ मेमेले सबै सजाउनु भएको छ।
खोइ यहाँ एउटा उयो पछाइदिनु न यो।
अनि यहाँ चाहिँ सेर्गिमको लागि रेडी। अनि यहाँ छिमी हो। अनि मेमेले फेरि छुरी कटारी कैँची सबै चाहिँदो रहेछ नि त हौ।
त्यो पनि त त्यही चाहिने हो।
मेमेलाई त पुरै चाहिँदो रहेछ।
त्यही त मेरो कामै के के चाहिन्छ है।
हाम्रो मेमेको त अब यहाँ हाम्रो मेमे पढ्नुहुन्छ हो। हजुरहरूलाई चाहियो भने भन्नुहोस्, हाम्रो मेमेलाई कन्ट्याक्ट गरिदिन्छु म। मेमे बिहाको भए पो। अनि यो कालो लुगा लाउनु हुँदैन ब्रो, कालो लुगा खोलो, पूजा गर्नुपर्छ, ढोक्नुपर्छ। कालो लुगामा मन्त्र लाग्दैन है नि, होइन मेमे भन्नु त? कालो लाउनु हुँदैन नि। एकछिन यसकै सिलाइदिएको भए नि हुन्थ्यो रहेछ नि अस्ति नै। ल मेमे के भन्नुहुन्छ? हाई भनिदिनुहोस् न मेमे, हाई भन्नु,
मैले के भन्नु अब यहाँको घरको हाई
हेलो भन्नुहोस् न।
हेलो हाई सबैलाई हो कि टसिदेले फ्याफुल्ला लसो
फ्याफुलो। अनि हाम्रो मक्तान हो हाम्रो मेमे चाहिँ हो। एकदम सबै जहिले पनि हामी चाहिँ मेमेलाई नै पढाउँछु हो। अनि मेमे नै आउनुहुन्छ, जहाँबाट भए पनि भ्याइ नभ्याइ पनि आइपुग्छ म भएको ठाउँमा, किनकि हो
लसो छिमी जलाउनु पर्ने
ओ बल्ल झ्याबताजी हेन्छ माता नि धान्ने मेमे, हेन्छ माता नि धान्ने ओ हेन्छम हेन्छम।
झम्मन जलाउ ह्यान्डसम दाजु झम्मन ह्यान्डसम ह्यान्डसम। पहिला त्यो पट्टि।
ल अब अनि हामीले सबै छिमी सिमी सब रेडी गरिसकेको छु। अनि यहाँ छोरा चाहिँ गलेर बस्यो भित्र होमको लागि। अनि यहाँ लुङ्दर अस्ति मैले रोपेको यी फुलिसक्यो, हेर्नुहोस्।
यो ठुल्ठुलो फुलेको छ अहिले, ठुलो खालको हाइब्रिडको हो। अनि यहाँ पनि छ हो, यो पनि फुल्दैछ। हजुरहरूलाई फुलेपछि देखाउने छु म। यो डेलिया हो, यो फुल्दैछ, यहाँ पनि फुल्दैछ। यो अस्ति रोपेको मैले। अनि यहाँ छिमी भएछ। माचिस चाङ्ला माग्नु न। यहाँ छिमी भइसकेको छ हो, किनकि यो पूजा चाहिँ कसलाई पनि नबोलाएको खास गरी। ल तपाईँहरूलाई अहिले देखाउने छु म फेरि। यहाँ मेमेको स्कुटी कस्तो लाग्यो हाम्रो मेमेको स्कुटी हेरिदिनु होला। अनि यहाँ हाम्रो चाहिँ काम चल्दैछ अहिले, बाहिर साफ सुग्घर हुँदैछ। यो चाहिँ हो, यहाँ भयो भने यहाँ छोराको यसो सानो पार्टी हुन्छ त, त्यसमा डिजे बज्छ होला सायद। यहाँ हाम्रो भाइहरू चाहिँ काम गर्दैछ। यसो गर्नु न, हाई। यहाँ हाम्रो भाइहरूलाई हेर्नुहोस् काम गर्दैछ मजाले, दामी गर्दो रहेछ। यस्तो काम गऱ्यो भने ठिक लाग्छ काम। उ त्यहाँ तानिदेऊ न, उ त्यहाँ कुनामा बाई गरिदेऊ त। बेलगाचीको हो हाम्रो भाइहरू, यहाँ काम गर्छ। उनीहरू सबै काम गर्छ, अल राउन्ड होइन। सिमेन्टको काम पनि गर्छ होइन, सिमेन्टको काम पनि गर्छ। अनि हाम्रो जो जो यहाँ हाम्रो जो जो हुनुहुन्छ कि ठुलो बेलगाचीबाट चाहिँ घर बनाउनु भएको छ यहाँनिर। अनि त्यहाँनिर चाहिँ हाम्रो भाइ जो जोले भाइहरूलाई पठाइदिएको काम गर्नुको लागि हाम्रो जोजोहरूले मद्दत गर्दैछ अहिले यहाँनिर। अब यताउति के गर्नुपर्छ कसो गर्नुपर्छ सब जोजोले गरिदिनु हुँदैछ। मेरो जेठाजुले, जेठाजु हो, जोजोले नि बोलाइदिनु भएको थियो, त्यही भएर आएको छ, आएर चाहिँ काम गर्नुहुँदैछ। ल भाइ मजाले गरिदिनु ल, राम्रोसँग पुरा प्लेन गर्नु ल भाइ। यो तानिदिनु ल, यो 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 ढिम्कीहरू छ नि यो, यिनीहरू सब तानिदिनु ल। तिमी कतै किन बेलुका चाहिँ कहाँ तोरीबारी? ल तपाईँ त यहाँ बसिराख्नु अब एकछिन, म साग धोइहाल्छु। को आयो हाम्रो घरमा? को आयो? को आयो? आमै मेरो भदैनी आएछ बिचरा। मेरो भदैनीले कति काम सघाउँछ बिचरा, कस्तो सानो प्यारे छ मेरो प्यारी लाल। के सघाउन किन त्यस्तो नगर न। कुन्चीले चाहिँ यो खाँदैछ दाजु बहिनी भएर भिडियो हेर्दैछ यसले चाहिँ बहिनीको। आज चाहिँ हाम्रो यहाँ साग बनाउँछ बुहारीले, म केलाइदिन्छु। एकछिन ढोक्नु भने चाहिँ सबैजना, अनि ढोक्नु बस्ने हो। ल हुन्छ, म अहिले बनाउने हो भिडियो। बालिसक्यो, आगो पनि बाल्यो। अब हामी होम लाउने हो। नानी त्यो कपडा लिएर आइज ढोकेर।
बाहिर। यसो ढोकेर अरे एक मुठी लैजा न आमा। यस्तो यस्तो गर्नु, जिउमा यस्तो घुमाएर
मम्मी।
हजुर छोरा।
यसरी ढोकेर चप्पल खोल,
ए
ढोक। अरे त्यहीँ कति छिटो ढोकेको हौ।
हजुर छोरा, हजुर छोरा।
यस्तो यस्तो
यस्तो यस्तो।
यस्तो यस्तो गरेर छुएर एकै ताल हाल्ने हौ, त्यो दाउरा हालिदियो, ढोक्नुपर्छ।
हजुर।
भयो, बन्द गर।
साइकल उडाउनु न।
अहिले साइकल बिग्रिनु। तिन ताल हाल्न के भयो भाइ? तरुल खाँदैौ? तरुल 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 खान्थ्यो, तरुल तरुल खान्थ्यो, तरुल। यहाँ तरुल सिमा के अरे सङ्क्रान्ति आइसक्यो, तरुल छ होला त्यहाँ, हेर ल अहिले पक पक खन त। हाम्रो भाइले दामी तरुल निकालिदिन्छ अब अहिले, उसिनेर पठाउने छ सबैलाई।
साँच्चीको।
यहाँ हाम्रो दिदीकोमा काम सकाउन आएको भन्नु। ओ हात्तीको दाँत जस्तो पो रहेछ त अनि आलु त। आइसला दामी है, ओ मजाको भयो। यहाँ हाम्रो तरुल पनि निकालेको छ, बिहामा खानुपर्छ उसिनेर। त्यहाँ बसेर भयो। यो पक्र पक्र, भक्कु नगर है, अलिकति बाँधेर। यहाँ तार देखेन यी, त्यो त होइन, पर्खिनु म आएँ। हामीले छोलुङ पनि लगाइसक्यो।
चप्पल खोल, चप्पल खोल।
गाडीको उहिले कहाँ हावा भेट्छ, यताबाट हावा आउँदैछ। उताबाट पूर्वको हावाहरू कत्रो आउँछ। उयो बाइकहरू भएर नि बाइक। अब हाम्रो पूजा पनि सक्नु लाग्यो।
गुरु
अब पूजा पनि सक्नु लाग्यो, लास्ट अलिकति छ। अनि खास गरिमा चाहिँ के हो भने तपाईँहरूले फेरि क्वेसन सोध्नुहुन्छ होला, फलाना खै ढिस्का खै किन आएन के भन्नुहुन्छ होला, पुकुली किन आएन भन्नुहुन्छ होला हो। यो चाहिँ मेरो छोराको किनकि पर्सि 18 तारिक चाहिँ बेहुला भएर जानुपर्ने, अन्त उसको पूजा गरिदिएको, उसको ग्रह जपहरू यसो त्यसलाई अब केही नहोस् भनेर चाहिँ हामीले साङ गर्नु लगाएको मेमेलाई होइन। तपाईँहरूले नराम्रो नसोचिदिनुहोस्, भन्नै पर्ने थियो, त्यही भएर चाहिँ मैले भनेको। कोर्स गर्दैछ ब्याङ्कको, त्यही भएर चाहिँ पुकुलीलाई मैले कति आना जाना आना जाना छोरी पुरा थाक्छ गल्छ ए यत्रो टाढोबाट भनेर चाहिँ। अनि खासमा चाहिँ अब लामा पढाउँदाखेरि फट्टै आउनु पाउँदैन, नानीहरू पनि कोही कहाँ गएको हुन्छ कोही कहाँ गएको हुन्छ है, कोही बेला के काम परिरहेको हुन्छ, सबै एकट्ठा हुँदैन, घरमै भएको मान्छे पनि एकट्ठा हुनु सक्दैन, सबैको आफ्नो आफ्नो काम हुन्छ, आफ्नो आफ्नो बिजी हुन्छ। अनि तपाईँहरूले एउटा क्वेसन सोध्नु भएको थियो मलाई, किन फलानाको गाउँमा पूजा हुँदाखेरि जानु भएन भनेर होइन। म चाहिँ खासमा के भयो भने गाउँको पूजा हुने बेलामा मलाई सर्दी ज्वरो खोकी लागेको थियो। अनि त्यतिखेर चाहिँ मेरो बुहारी पठाइदिएँ, मैले बुहारी गएको थिएँ र म नगएको, तपाईँहरूले नराम्रो नसोच्नुहोस् हो, त्यसमा चाहिँ म माफी चाहन्छु। अनि हामी चाहिँ अब लामालाई बिदाबादी गर्ने हो, अनि खानासाना दिने हो। त्यहाँबाट चाहिँ हाम्रो घरमा चाहिँ सिर्फ आमा छोरा बुहारी फुन्ची म अनि मेरो घरको मान्छे आउनुभएको छ। अनि त्यही भएर उसँगै बनाएको छु मैले भिडियो। अनि तपाईँहरूलाई लु हुन्छ ल बाई। ल अब हाम्रो पूजा पनि सक्यो, अब मेमेलाई बिदाबारी गर्ने हो। अनि जाने बेलामा मेमेले बाई गर्नुहुन्छ हजुरहरूलाई।
घरको चाहिँ सबै कुरो पूजा सकेर चाहिँ अब हामी चाहिँ घरतर्फ लागेको। ल सबैजनालाई बाई। ल सो।